ॐ हरये नमः। नारदोवाच का वा सा सुरभिर्देवी गोलोकादतया तज्जन्म चरितं ब्रह्मं श्रोतुमिच्छाति यत्नतः। नारायणोवाच गवामधिष्ठात्री देवीं गमां गवां प्रसुं गवां प्रवद्य सुरभिर्गोलोके च सा समुद्भवां सर्वादृष्टचरित्रं कथयामि निशाभयं बहुवं ते तज्जन्मं पुरा वृन्दावने वने। एकदा नारदा नाथो एकदा राधिका नाथो राधायं स कौतिकः कौतिकी गोपागणा परिवृतं पुण्यवृन्दावनं ययो सह तत्र रजयं वीरविजहारं कौतुकां तव बौवं चिरपान तथा स्वेच्छामयस्ततः संश्री सुरभिं देवीं लीलया वामपार्श्वतः वत्सयुक्तं दुग्धवन्तीं वत्सवो नाम मनोरथः दृष्टां सवत्सां श्रीदाम नावाखण्डे सुदो दुदोह च क्षीरदं सुधारिक्तं तज्जन्मं मृत्युजराहारं तदुतं च पयं स्वादुं पपो गोपी गोपी गोपितः गोपवती गोपपो गोपोपति स्वः सरोवं च सरोवं यदेदं भाण्डा विश्रम जननी च दीर्घं च विष्टं चैवं परितं शतयोजनं कुलोयकं प्रतिसिद्धं सोऽपिं क्षीरसरोवर गोपिकानां च राधायां क्रीडावा विभवोप रत्नेन्द्रियचित्तपूर्णं च भूतं चादामि सुरेच्छयः बहुवं कामधेनुं सहसां लक्षकोटय यावत् गोपासं सुरभ्यं गोलोम गोपतः तासां पुत्रां बहवं शम्भुरसङ्ख्यकां कथयितां तामगवां सृष्टेता पूरितं जगत् पूजां चकार भगवान् सुरभ्यां पुरा मुनि ततो बभूव तत्पूजं त्रिषु लोकेषु दुर्लभः। त्रिषु लोकेषु दीपान्तिकं परादिनी कृष्णस्याज्ञ हरिः बहुव सुरभिं पूज्यं धर्मवक्राधिकं श्रुतः ध्यायेत्रुद्रं मूलमन्त्रं यत्पूजा विधिक्रमत वेदोक्तं महाभागं निबोधं कथयामिति। ॐ सुरभ्यै नमः इति मन्त्रस्यादं षड अक्षरः सिद्धो लक्षजपेनैवं भक्तां कल्पपादक ध्यानं यजुर्वेदगीतं तस्यां पूजां च सर्वत्र हृदिदां वृद्धां चैव मुक्तां सर्वकामदः। लक्ष्मी स्वरूपा परमां राधा सहचरी परं गवामाधिष्ठात्री देवी गम देवी ग बायाद्यां च गवाप्रसुं पवित्र रूपभूतां च भक्तानां सर्वकामदां एयं युतं सर्वं च विश्वदत्तां देवी सुरभि भजेत्। घटे वा धीनुरीशं बन्धभैस्त गवामपि शालग्रामी जलाग्नो च सुरभि पूजयोद्विजः। दीपान्वितां परिदिने पूर्वाह्ने शक्तिसंयुक्तं या पूजे सुरभिं च वै पूज्योऽयं भवेद्भुवि। एकदा पितृलोकेषु वराहे विष्णुमाया क्षीरोदं जहासुरभि स्थिति ताक्षसुरादय ते गतं ब्रह्मलोकं ब्राह्मणां तुष्टुभु तथा तदाज्ञं सुरभि च तुष्टुभु पाकसानदं। पुरन्दर उवाच नमो देवी महादेवी सुरभि च नमो नमो बीजरूपाय नमस्ते जगदम्बिके। नमो राधा प्रियाय च पद्मासाय नमो नमः। नमो कृष्ण प्रियाय च गवामात्रे नमो नमः। कल्पवृक्षस्वरूपाय सर्वेषां सतं परि क्षीरदाय धनदाय बुद्धिदाय नमो नमः। शुभाय सुभद्राय गोपप्रदाय नमो नमः। यशोदाय कीर्तिदाय धर्मदाय नमो नमः। स्तोत्रमात्र श्रवणमात्रेण तुष्टादृष्ट जगत्परो अविर्भवं तत्रैवं ब्रह्मलोक सनातनी। महेन्द्रावरं दत्तं वाचितं तापि दुर्लभं जगां च गोलोकं च यजुर्वेदायो गृहं बहुवं विश्वसहस्रां दुग्धपूर्णं च नारद दुग्धं घृतो ततो यज्ञं तपं प्रीतिशूरस्य च। इदं तत्र महापुण्यं भक्तियुक्तय पठेत् गोमां तदनवाश्चैवं कीर्तिमान् पुत्रवास्तथा तां श्रतां सर्वतीर्थेषु सर्वयज्ञशुद्धिचितः इह लोके सुखं भुक्तां यान्ति ते कृष्णमन्दिरे सुचिरं निवसि तत्र करोति कृष्णसुसेवनम्।
न पुनः भवनं तत्र ब्रह्मपुत्रो भवै तत। नारदुवाच श्रुतं सर्वमुपाख्यानं प्रकृतानां यथा तथं तसुतं मुच्यते जन्तु सञ्जन्म संसार बन्धनात्। अधुना श्रोतुमिच्छामि रहस्यं वेदगोपितं राधाश्चैव दुर्गायां विधीनां श्रुतिचोदितः। महिमां वर्णितो तेयं भक्त्यां परयोद्वयं श्रुतां तद्गतं चेति न कस्यं स्यान् मुनीश्वरः। ययो रसं जगत् सर्वं यन्नि परम यम्य चराचरं ययो भगवत्यां भक्तिर्मुक्तिस्थ विधानं वदायुधः। नारायण उवाच शृणु नारद वक्ष्यामि रहस्यं श्रुतिचोदितं यस्य कस्यामि चाख्यातं सागरात् सारं परात्परं श्रुतां परस्परैनो वाचं यतोऽतीव रहस्यतः मूलप्रकृतिरूपिणां संविधिन जगद्भुवे प्रादुर्भूतं शक्तियुक्तं प्राणबुद्ध्याष्टिदेवदैवतं जीवानां चैव सर्वेषां नियन्त्री प्रेरकं तथा तदितं सर्व जगत्सर्वं विदारादिचराचरं यावतो प्रसाद च तन्वा तावन्मोक्षो दुर्लभः। ततस्तं प्रसादार्थं नित्यं सेवते तद्वयं। तत्रोद राधिका मन्त्रं शृणु नारद भक्तितः। ब्रह्मा विष्णादिभिर्नित्यं सोऽपि च यत्परं श्रीराधेति चतुर्थ्यान्ते व्यङ्ग्ने जार्यां तस्य परं षडक्षर महामन्त्रो धर्मार्थकाम प्रकाशत धर्मार्थ प्रकाशक माया बीजादिकभ्यसं वाञ्छिता मणिस्मृतः। वक्त्रकोटिसहस्रतं जिह्वाकोटिशतैरपि एवं मन्त्रस्य माहात्म्यं न विणोति नैव शक्यते। जागरं प्रथमे मन्त्रं कृष्णो भक्ति तत्परम् उपदेशान्मूलं दिव्यां गोलोके रासमण्डले विष्णुतेनोपतिष्ठन्तु तेन ब्रह्म विराट तथा तेन धर्म तेन चाहं वितेषां हि परम्परा। अहं जपामि मन्त्रे नाम ऋषिरीजतः। ब्रह्माभ्यां सकलां दिव्यां नित्यं ध्यायन्ति सा मुदा कृष्णाचार्यं नरान्नाधिकारो यतो राधार्चनं विना वैष्णवं सर्ववैस्तस्वं कर्तव्यं राधिकार्चनं। कृष्णप्राणाधिदेवी च तदनिनो विपुरे च रासेश्वरीं तस्यं च नित्यं याहीनो न तिष्ठति। राज्ञो राध्नोति सकलान् कामान् तस्माद् राधेति कीर्तितः। अत्रोत्तानां मनूनां च ऋषीणां स्यन्महेवेचः। छन्दसं योगी गायत्रीं देवरात्रं च राधिका। ताराओ बीजं शक्तिबीजं शक्तिस्तुं परिकीर्तितं मूलवृत्तां षडाङ्गानि कर्तव्यां निरत्रतः। अथं ध्यायन् महादेवी राधिकां रासनायिका पूर्वोक्तिरेतं मुनयितं सामवेद विगीयतः। श्वेतचम्पकवर्णाभा स्वसिन्धु समानमनां चौकोटिचन्द्रप्रतीकाशं शरदं भोजलोचनं बिम्बाधरां च पृथुश्रोणीकाञ्चयुक्तनितम्बनां कुन्दपङ्क्ति समानां च भगदन्तपङ्क्तिविराजितं क्षोभाम्बरपरिधानं वह्निशुद्धा सुखान्वितां ईशसा प्रसन्नास्यं करिकुम्भ युतस्तनिह सदा द्वादशवर्षीयं रत्नभूषणभूषितं शृङ्गारै सिन्दूरहरिवान् भक्तानुग्रहतारकग्रहतरां मल्लिका मालती माली केशपाशविराजितम्। कुसुमां रागललितागां रासमण्डलमध्यदां वराभयकराशान्तं सशतं चिरयौवनां रत्नसिंहासनासीनं च गोपीमण्डलैकां प्राणकृष्णप्राणाधिकां वेदो बोधितं परमेश्वरीम् एवं ध्यातं ततो बाह्ये शालग्रामघटे तथा यत्रैवाष्टदले देवी पूजयेत् सुविधानतः। आवायं तिवता तस्दान नामी प्रतीयता मूलमन्त्रं सुचार्याय चासनानि कल्पति। पाद्यं तु पादयो यस्मात् अर्घं च यस्मात् मस्तके अर्घसमीरितः। मुखोत्वात् आत्मनियं च स्यात् द्विवारं मूलविद्यया मधुपर्कं ततो दद्यात् एकदेकां गां च पयस्विनीं न तेष्ट्यं न सलां तां च तत्रैवं भावयितः। अभङ्गस्थानविधिनां कल्पयित्वा च वाससीं तदर्थं चन्दनं देयात् नानालङ्कारपूर्वकं पुष्पमाला बहुविधा तुलसी मञ्जरे युतां पारिजातप्रसूनानि शतपत्राधिकानि च। तत्र कुर्यात् बिम्बं कर्यात् पवित्रं च तत्र वीरार्थार्चना विभो अग्निसासुरभा मध्ये हि दीक्षगमपूजनं कृतं पञ्चादशत्रिष्टेयं शिर दक्षिणावर्ततोऽग्रत मालती मदग्रेयं च वह्निकोणे च माधवी रत्नमालां दक्षिणे च नैऋत्यं सुशीलकं पश्चादयं साशिकलां पूजयेत् तन्निमान्नरः। मारुतो पारिजातं चापि युत्यत परावतीमीशानकोणे सम्पूज्यं सुन्दरी प्रियकारिणीं बाह्यत ददस्तु तत् वायुषा पाशालास्तु भूपरि वज्रादिकान्युदानीं च देवीमिथं प्रपूजयेत्। ततो देवी साभरणां गन्धादैरुपचारकै राजोपचारसहितै पूजयेन् तन्निमान्नरः। ततं देवी देवेशं तत्र सहस्रसङ्ख्यं च जपं नित्यं कुर्यात् प्रयत्नतः। एवं पूजयेत् देवी राधा रासेश्वरी परां। सर्वे विष्णुतुल्यस्तु गोलोकं याति सन्ततः। य कार्तिक पौर्णिमासायं राधा जन्मोत्सवं बुधं कुरुते तस्य सान्निध्यं दाद्यात् रासेश्वरीं परां। केचित् चिन्तकारणेनैवं राधा वृन्दावने वने वृषभानुसुता जाता गोलोकस्थानिनीं सदा। अत्रोक्तां च मन्त्राणां वर्णसङ्ख्या विधानतः पुनश्चरण कर्मोक्तं ददा दशानां दशां च होममाचरेत्। तिलश्रुतां दुधश्चैवं जुहुयात् भक्तिमान् मावतः। नारदोवाच स्तोत्रं वद मुनि सम्यकं देवी प्रयत्नं। नारायणोवाच नमस्तेदं परमेशिना परमेशानीं रासमण्डलवासिनं रासेश्वरी नमस्ते तु कृष्णप्राणाधिकप्रिये। नमस्त्रैलोक्यजननीं प्रसिद्धं करुणार्णवे ब्रह्मा विष्णादिभिर्देवै वन्दे तां पदाम्बुजे। नमः सरस्वती रूपं नमः सावित्री शङ्करी गङ्गा पद्मावती रूपी मङ्गल षष्ठी मङ्गल चण्डिके। नमस्ते तुलसी रूपे नमो लक्ष्मी स्वरूपिणी नमो दुर्गे भगवती नमस्ते सर्वस्वरूपिणी। मूल प्रकृति रूपां तां भजां करुणार्णवां संसार सागर सद्यां बुद्ध्यानां दया कुरु। इदं स्तोत्रं त्रिसन्ध्या च पठेदां स्मरं यस्यं दुर्लभं किञ्चित् कदाचित् भविष्यति। देहान्ते वसे नित्यं च गोलोके रासमण्डले इदं रहस्य परमं न चाख्यानि तु कतश्चितः। अदं शृणु विप्रेन्द्रं च दुर्गादेवीं विधान च यस्य स्मरणमात्रेण पलायन्ति महापदम्। निधि महापद एनां च भवति यो हिं च ताग्नि न्यास्तीव कुत्रचित्। सर्वेषां सर्वमातं दैवीं शक्तिर्महाभूताः सर्वबुद्ध्यादिदेवीं च देवीं यमतिर्यमि अन्तर्यामि रूपिणीं दुर्गा सङ्कटघात्री च दुर्गति पृथिवी भुवि वैष्णवानां शैवानाम् उपस्थित निसन्ध्यत मूल प्रकृति रूपां च सृष्टिचिन्तकारिणीं दशां नवाक्षरं मन्त्रं मन्त्रिणं मन्त्रमोत्तमः वाग्भयं शम्भुवनं च कामबीजं ततः परं चामुण्डाय नमः पदं पचेद्विच्यं च तदक्षरं द्वयं नमाक्षरो मनोलोक्तं भजं कल्पपादतं ब्रह्मा विष्णु महेशानं ऋषयो प्रकृतितां छन्दायुक्तां सतं गायत्री अनुष्टुप् छन्दवः महाकाली महालक्ष्मी महासरस्वती देवता स्यादन्ति बीजं दुर्गां च भ्रामरी तथा नन्दा शाकम्भरी देव्यां भीमा च शक्तः स्मृता धर्मार्थकाम मोक्षित विनियोग तथा उदाहृतः। ऋषि च देवं मौलिं वक्रे दृढं नेशते स्तनयो शक्तिबीजानि नेशे सर्वार्थसिद्धये। बीजमन्त्र चतुर्बीजं द्वाभ्यां सर्वेण नैव च षडाङ्गानि मनो कुर्या जातयुक्तानि देशिकः। शिखालोचनद्वयं श्रुतनाशेषु च गुह्यन्यासे मन्त्रं वर्णानं वर्णिव्यापकं चरेत्। खड्गं च खड्गचक्रगदा बाणचापि परिधि तथा शूलं भुशुण्डीं च शिरशङ्खसङ्गति करै। महाकाली त्रिनयनां नानाभूषणभूषितां नीलाञ्जनसमाप्राकां दशपादादनां भजेत्। मधुकैटभनाशातां तुष्टुभुमां भुजासनम् एवं ध्येयन् महाकाली कामबीजस्वरूपिणीम्। अक्षमाला च परशुगदेश कुशीलं च पद्मं धनुकुण्डिकां च दण्डं शक्तिमसि च तथा चर्माभुजं तथा घण्टां सुरापात्रं च शूलकं पाशसुदर्शनं चैवं दधति मरणप्रभाम्। रक्ताम्बुजासनासनं मायाबीजस्वरूपिणीं महालक्ष्मी भजे देवं महिषासुरमर्दिनीं। घण्टाशूले हलं शङ्खमुसलं च सुन्दरं धनुर्बाणहस्तपदं ददातां कुशनन्दिसमां। भूशुम्भादित्यादिहन्तिं च बीजवाणी बीजस्वरूपिणीं महासरस्वती ध्याये सच्चिदानन्द विग्रह। यत्र यस्मात् शृणु प्रां त्रयं षट्कोणसंयुक्तं ततो अष्टदल मूलप्रकृतां त्वं भजामि करुणार्णवां संसारसागरमुद्भरां दयां कुरु। इदं स्तोत्रं त्रिसन्ध्यं पठेद्रासंस्मरं तस्यं दुर्लभं किञ्चित् कदाचित् भविष्यति। देहान्ते वसे नित्यं गोलोकं रासमण्डले। इदं रहस्यं परं नाचाख्येन च तु कस्यचित्। अधुना शृणु विप्रेणं दुर्गादेवी विधानत यस्यां स्मरणमात्रेण पलायन्ति महापदं। येनां च भजे यदानं भजते यो हि तादृश्यान्यतकृत्र कुत्रचित्। सर्वेष्यासं सर्वमातं शैवी शक्तिर्महाभूतां सर्वबुद्ध्यादिदेवी अन्तर्यामी स्वरूपिणी। अन्तर्यामी स्वरूपिणी। यत्र मन्त्रं शृणु प्राज्ञं तात्रकं षट्कोण संयुक्तम् अष्टदलपद्मं चतुर्विंशतिपत्रकं भूगृहेण समायुक्तं यत्रेण विचयेत्। शालग्रामे घटे वापि मन्त्रीं च प्रतिमासु वा बाणलिङ्गे तथा सूर्ये यदि देवी मनन्यगे जयदि शक्तियुक्तेन पीठे देवी प्रपूजयेत्। पूर्णकोणि सरस्वत्यां समितं पद्मजं यते श्रियं सह हरि न तत्र नैऋत्यं कोणे यते पार्वत्यां सहितां शम्भु वायुकोण समर्पयेत्। देव्यामुत्र पूज्यं च सिंहवाम महासुरं महिषं पूजयन्ति षड्कोशि योजनक्रमात्। नन्दजां च रक्तदन्तां च तथा शाकम्भरी शिवां दुर्गा भीमा भ्रामरी वसु अष्टदले च ब्राह्मी माहेश्वरी चैव कौमारी वैष्णवी तथा वाराही नारसिंही च ऐन्द्री चामुण्डी तथा पूजयेत्तस्यं पश्चादं तत्पत्रेषु सर्वतः विष्णुमाया चैतांशं बुद्धिनिद्रा क्षुधा तथा छाया शक्ति परा तृष्णा शक्ति जाति च लज्जया शान्ति श्रद्धा कृति लक्ष्मी घृति वृत्ति श्रुति स्मृति दया तुष्टि तथा पुष्टि मातृभ्रान्ति च इति क्रमात्। ततो भ्रीपूर्णकोणं गणेशं क्षेत्रपालकं बटुकं योगिनी चापीं च पूजयेन् मतिमान् नरः। इन्द्राद्यापि तथा वापि वज्राद्या च संयुतं पूजयेत् तदां रीत्यां च देवी स देवी सावर्णा तथा राजोपचार निमित्तं विद्यानाथ प्रभात प्रतुष्टै। ततो जपेन्नवाणं च मन्त्रं मन्त्रपूर्वकं ततं सप्तशती स्तोत्रं च देव्याम् अग्रे तु सम्पठेत्। नानी सदृशं स्तोत्रं विद्यते भुवनत्रयं। तत्रास्ति देवीं च तीर्थप्रयं नरं स धर्मार्थकाममोक्षाणाम् आलयं जायते नरे। इति कथं वृत्तं दुर्गाख्यान विधानतः विधानं कृतार्थं येन भवेत् कथितं तथा कथं तव सर्वदेवां हरिब्रह्मा प्रमुखा मनवस्तथा मुनयो ज्ञाननिष्ठं च योगिनाश्चाश्रमादस्तवाः तथा लक्ष्म्या दद्यां देवां सर्वे ध्यायन्तीं तां शिवां तथैव जन्म साफल्यं दुर्गा स्मरणमस्तिन्तकी। चतुर्दशां च मन्त्रोऽयं ध्यायेतरणपङ्कजं मनुजां प्राप्तये चैवं देवां स्वं स्वं पदं पदं तथा। तेन तत्सर्वणाख्यातं रहस्यातिरहस्यकं प्रकृति तव पञ्चकं तदं स्थानं च वर्णं श्रुते तन्मजो नित्यं पुरुषार्थ चतुष्टयं लभते नात्र सन्देहं सत्यं सत्यं अथोदितम्। अपुत्रो लभते पुत्रं विद्यार्थी विद्यार्थी प्राप्नुयास्तमं यं यं कामं च तद्वापि तं तं श्रुत्वा समाप्नुयात्। नवरात्रे पठेत् दिव्यम् अग्रे तु समाहितं परितुष्टं जगद्धात्रीं निभवति वै निश्चितः। नित्यमेकं ध्यानं च पठेत् प्रयत्नं नरं यस्य वशां भवेत् देवी देवी प्रिय करोहि स शकुनाशं परिशं नित्यमास्थितमता अथाविधिं कुमारी दिव्यहस्तेजं यथा बटुकराम्बुजं मनोरथं सङ्कल्पं पुस्तकं पूजये तत देवीं स जगतना जगदीशानि प्रणवे च पुनः पुनः। श्रुतां कन्याकां तत्रां नियाव्यर्थ यथाविधिं शलाकां रूपेण तत्र स्वर्णेन निर्मितः। शुभं वा अशुभं तत्र तथापि न तथापि च भवेत् तथा उदासीनेऽप्युदासीनं कार्यं भवति निश्चितः। निश्चितं हरि शरणम् इति श्रीमद्देवी महापुराण नव स्कन्धे पञ्चशतोत्तमो अध्याय। श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतार महात्मनि श्रोतार सावधाना भवन्तु। अब हाम्रो यो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। कथा प्रसङ्ग के चलिरहेको छ भने पूर्व अध्यायमा हामीहरूले षष्ठी देवीको उत्पत्ति र षष्ठी देवीको कसले पूजा गरे भन्ने विषयमा पूर्व अध्यायमा हामीले श्रवण गऱ्यौँ। त्यसपछि मनसा देवीको पनि हामीले थोरै मात्रामा कथा सुरु गरेका थियौँ। अब त्यही मनसा देवीकै पूजा विधि र मनसा देवीको कसरी उत्पत्ति भयो अनि उनको छोरा को हुन् र अनि त्यहाँबाट उनले जुन त्यो जन्मजयले गरेको सर्पयज्ञमा कसरी चाहिँ उनले रोकिन् त्यस विषयमा चाहिँ बताइदिनुहोस् भनेर जब नारदले भनिसकेपछि अनि नारायण भन्नुहुन्छ, मत्तम पूजा विधानं च श्रूयतां मुनिपुङ्गव ध्यानं च सामव्यक्तेनं प्रोक्तं देवी विधानकम्। हेर नारद, म तिमीलाई अब त्यो जुन मनसा देवीको पूजा जसले गर्दछ त्यसलाई नागको भय हुँदैन भनेर बताइएको छ। त्यो उहाँको जुन पूजा विधि ध्यान विधि छ त्यो सामवेदमा वर्णित भएको छ। त्यही अनुसार म तिमीलाई बताउँछु। श्वेत श्वेत चम्पक वर्णावा रत्नभूषण भूषिता वन्नी शुद्धां सुखादानं नागयज्ञोपवीतिनीं। सेतो चम्पकको जस्तो वर्ण हुनुभएको, रत्नहरू लगाउनु भएको, कुण्डलहरू लगाउनु भएको, अनि त्यहाँबाट सुनले जुन अग्निमा तापिएको सुनको जस्तो रङ हुन्छ त्यस्तै रङको कपडा लगाउनु भएको। अब यहाँ हामीहरूले देवीको पूजामा नि जनै चढाउनु पर्छ र गुरुबा भन्छन् क्या धेरै। देवीको पूजा नि यहाँ नाग यज्ञोपवीतिनी भनेको छ, नागको जनै लगाएकी भनेपछि हामीले नाग त ल्याउन सक्दैनौँ। त्यसको प्रतीकको रूपमा जुनसुकै हामीले देवीको पूजा गरौँ अथवा देवताको पूजा गरौँ, जसको पूजा गरे पनि नागको जो नाग यज्ञ चढाउनु पर्दछ। अनि उहाँ कस्तो हुनुहुन्छ नि, महाज्ञान हुनुभएको, महाज्ञानयुक्ताम ताम च मा प्रवर ज्ञानी नाम वराम, ज्ञानीमा पनि महाज्ञानी हुनुभएको, सिद्धिदातकी अधिदात्री दिनुभएकी यस्ती महामाया भगवतीलाई जुन मनसा देवीलाई ध्यान गर्ने र ओम ऐं ह्रीं क्लीं ऐं मनसा देवी नमः यो मन्त्रले जप जसले 5 लाख 5 लक्ष जपे नै जसले 5 लाख जप गर्छ त्यसको मन्त्र सिद्धि हुन्छ भन्ने कुरा चाहिँ छ। त्यसकारण जसले चाहिँ यो मन्त्र त्यो धन्वन्तरी समान हुन्छ अरे। जसले यो जुन मन्त्र छ 5 लाख जप्यो भने त्यसले जुनसुकै औषधि उपचार गर्न गए पनि धन्वन्तरी समानको हुन्छ। पञ्चाभ्याम मनसां ध्यातं दिव्यं ददास्यो बलिं धनवान पुत्रवान चैवं कृतिमान च भवेत् ध्रुवः। जसले यो जुन महामाया भगवती मनसा देवीको पूजा गर्छ भने धनवान पुत्रवान हुन्छ अनि कान्ति प्राप्त हुन्छ। त्यसकारण हेर, अब यो पूजा विषय मैले तिमीलाई बताएँ। अब यो जुन मनसा देवीको उत्पत्तिको विषयमा तिमीलाई बताउँछु। एक दिन जुन कश्यप ऋषि बसेर तपस्या ध्यान गर्नुभएको थियो अनि तपसा मनसा तेनम बभुव मनसा चता, तपस्या गर्दै गर्दै उहाँको मनमा चाहिँ एउटा कन्याको कामना भयो। अनि कन्याको कामना हुनासाथ सहसा सहज नै उहाँको मनबाट कन्या उत्पत्ति हुनुभयो। अनि त्यो कुमारी कन्या उत्पत्ति भइसकेपछि अनि कश्यपले भन्यो, हे नानी, अब तिमीले गएर भगवान शङ्करको सेवा गर र तिमी शङ्करालय भनेको कैलाश पर्वतमा जाऊ, त्यहाँ गइसकेपछि उहाँको पूजा भक्ति गर, चन्द्रशेखर भगवानको भक्ति गर भनेपछि हुन्छ भनेर उनले दिव्य वर्ष सहस्रकम शिशेवे च मुनि सुता आसुत महादेवस्तम तुष्टो भव। दिव्य 1000 दिव्य वर्ष 1000 वर्षसम्म उसको कसको चाहिँ चन्द्रशेखर भगवान महादेवको तपस्या गर्नुभयो। अनि त्यसपछि महाज्ञानम ददो तस्मै पठयमा सामसः। अनि शिवजी खुसी हुनुभयो। खुसी भइसकेपछि अनि उहाँलाई जुन मनसा दिनु, हेर तिमीलाई मैले सबै ज्ञान दिएँ, तर तिमीले के गर्नु पर्यो नि, यो जुन कृष्ण मन्त्र जुन कल्पतरु, कल्पतरु भनेको मनोवाञ्छित फल प्राप्त यो कल्पतरु छ। अष्टाददात अष्टाक्षर नमो नमो कृष्णाय नमो भगवते कृष्णाय भनेर माया बीज पनि अब त्यहाँ माया बीज ऐं ह्रीं क्लीं कृष्णाय सोम नमः भनेर यो मन्त्र दिनुभयो। त्यो मन्त्र दिएपछि मृत्युञ्जय मन्त्रम सात दधि मुनि सुतः। अनि त्यसपछि मृत्यु के दिनुभयो त, मृत्युञ्जय मन्त्र पनि त्यो मनसा देवीलाई दिनुभयो। अनि उनले गएर पुष्कर क्षेत्रमा गएर त्यही मन्त्र जुन शिवजीबाट प्राप्त, किन शिवजीलाई पनि जगतगुरु भनिएको छ। अब यदि यहाँ बताइएको छ, यदि तपाईँ हामीहरूले कुनै गुरु पाएनौँ, अब गुरु पाएनौँ, ज्ञान प्राप्त गर्नु, त्यहाँ भक्ति गर्न मन्त्र प्राप्त गरियो कतैबाट, गुरुमुख भएको छैन, अब तर गुरु नभए मुख नभए त्यो मन्त्र सिद्धि हुँदैन। त्यसकारण शिवजीको मन्दिरमा गएर हे भगवान, हे शम्भु, मैले आजदेखि तपाईँलाई गुरु माने, जगत गुरु भनेको छ नि, गुरु माने, अब मलाई तपाईँको जस्तो आदेश हुन्छ त्यही अनुसार गर्छु भन्दै त्यो मन्त्र जप्न गर्यो। अनि त्यहाँबाट त्यो मन्त्र गुरुदेव मैले आज यति जप गरेँ हजुरलाई समर्पण भन्दै गर्यो भने त्यसलाई त्यो मन्त्र सिद्धि हुन्छ गुरु नभएको भने। त्यसकारण अब यहाँ मनसा देवी त साक्षात् भगवान शङ्करलाई नै गुरु बनाएर उहाँबाट मन्त्र प्राप्त हुनुभयो, प्राप्त गरिन्। अनि त्यो मन्त्र प्राप्त गरिसकेर पुष्कर क्षेत्रमा गएर जप गर्दै थिइन्। अनि कृष्ण भगवान खुसी हुनुभयो र आउनुभयो, यसो हेरेको अब त्यो तपस्या गरे कि अनि साह्रै नै जीर्ण अवस्था भए कि पहिला उहाँले के गर्नुभयो त, पूजायाम कारयामासम चकारम च स्वयं हरि, स्वयं हरिले पहिला उहाँको पूजा गर्नुभयो। कसको? मनसा देवीको पूजा गर्नुभयो। अनि मनसा देवीको पूजा गर्नुभएपछि अनि वरम दिनुभयो, वर दिनुभयो। अनि प्रथमे पूजिताम सा च कृष्णेन परमात्मनः। पहिला मनसा देवीको पूजा कृष्णले गर्नुभयो, दोस्रोमा गएर शङ्करले गर्नुभयो, तेस्रोमा गएर कश्यप मुनिले गर्नुभयो। अनि त्यसपछि कश्यपेन सूर्येण च, अनि त्यसपछि सूर्य देवताहरूले गरे, अनि मुनिहरूले गरे, अनि नागहरूले गरे, मानवहरूले गरे। त्यो चाहिँ सबै पूजा देवता मानव नाग तिनटैले पूजा गरेपछि त्रिलोक पूजिता भइन्।
किनभने नागहरू पातालमा बस्छन् अनि त्यहाँबाट गएर मानव पृथ्वीमा बस्छन्, देवता स्वर्ग त्रिलोक पूजिता हुनुभयो। अनि त्रिलोक पूजिताम त्रिषु लोकेषु व्रताम। अनि त्यसरी पूजा गरिसकेपछि कृष्णले भन्नुभयो, हेर मनसा, अब ती मनसा देवी कश्यपलाई भने, हे कश्यप, तिम्री यी पुत्री मनसा देवी छिन्, यिनलाई जगत्कारु मुनिलाई देऊ भनेर जगत्कार मुनिको सँग विवाह गरिदिनु भयो। त्यसरी सुखपूर्वक बसिरहनु भएको थियो। एक दिन के भने अब त्यो जाँदाखेरि एउटा पिपलको बोटमुनि बस्नु भएको थियो मनसा देवी। जगत्कार मुनि पनि ती पिपलको बोटमुनि बस्नुभएको थियो। सन्ध्या हुनी हुनी बखतमा चाहिँ त्यो मनसा देवीको काखमा यसो पल्टिनु भएको, भुसुक्क निदाउनु भयो मुनि। मुनि निदाउनु भयो। अब निदाइसकेपछि उनले विचार गर्ने अब के गर्ने होला त, किनभने ब्राह्मणहरूले सन्ध्या लोप गर्नु हुँदैन, सन्ध्या लोप गर्यो भने त्यो महापाप हुन्छ। त्यसकारण अब उठाउँ भने मस्त निन्द्रामा पर्नुभएछ, निन्द्रामा भएको व्यक्तिलाई उठायो भने महापाप लाग्छ, कुम्भीपाक नरकमा जानुपर्छ भनेर बताइएको छ। नउठाउँ भने यी चाहिँ ऋषि मस्त निन्द्रामा छन्, अब यिनलाई के गर्ने होला भन्ने उनले मनमा विचार, ल जेसुकै होस् अब चाहिँ मैले यिनलाई, यी ऋषिलाई त उठाउनै पर्छ भनेर उनले उठाइदिन्। अनि त्यहाँबाट ब्राह्मण उठाइदिएपछि ऋषि चाहिँ यसो उठेको, तिमीले मलाई किन बिना काममा उठायो, किन म यस्तो निन्द्रामा बसेको थिएँ भनेर एकदम रातो रातो आँखा गरेर मुनिरोवाच कथम ते सुखिनं साध्यम निन्द्रां भगम कृतस्त्वया। हेर तिमीले किन मेरो निन्द्रा भङ्ग गरे कि भन्दाखेरि, हेर्नुहोस् भगवान्, मैले हजुरको निन्द्रा यहाँ बताउनु भएको छ कि भने जगत्कार मुनिले भन्नुहुन्छ, व्यर्थम व्रतादिकम तस्यम भर्तुरश्च कारिणीम तस्या स्नासनम चैवं व्रतदानादिकम। हेर तिमीले आज जुन पतिको सेवा गर्नुपर्ने, म तिम्रो मस्त निन्द्रामा परेको बेलामा तिमीले उठाइदेऊ। त्यस कारणले जुन पति सेवा जतिको ठुलो कुनै पनि तप व्रत छैन। अनि भर्तुप्रिय कारिणीम सर्वत्रम भविष्य निष्फलम। हेर पतिको आदेश, पतिको आज्ञा बिना जुनसुकै कार्यहरू गर्दछन् नि, त्यस्ता कार्यहरू जम्मै निष्फल हुन्छ। अनि तिनी निष्फल हुन्छन्। त्यसकारण पतिव्रता स्त्रीको लागि पति नै स्वयं हरिको रूप हुन्छन्। तिमीले त्यो चाहिँ हरिलाई उठायो, त्यसकारण म तिमीलाई श्राप दिन्छु भन्दाखेरि हत्त न पत्त उनले डराएर भने कि हे भगवान् मलाई श्राप नै दिनुहोस्। किनभने नि हजुर जब ब्राह्मणको कर्म के हो भने त्रिसन्ध्या गर्नुपर्छ, बिहान, दिउँसो र बेलुका। बेलुकाको सन्ध्या नगरेपछि के हुन्छ, ब्रह्म हत्या समानको पाप लाग्दछ, त्यही कारण पाप लाग्छ। अनि त्यसमा मेरो पतिलाई ब्रह्म हत्या समानको पाप लाग्यो भने के गर्नु भनेर मैले उठाएको भनेपछि अब त्यहाँबाट ऋषिले के गर्नु, यिनले यिनको चाहिँ गल्ती होइन, अब गल्ती कसको त चाँडै अस्ताउने सूर्यको हो। यी सूर्य किन चाँडै अस्तायो भनेर सूर्यलाई श्राप दिन लाग्न थाल्नुभयो। त्यही बेलामा जब श्राप दिन लाग्नु भएको थियो अनि त्यहाँ सूर्य र सन्ध्या सहित त्यहाँ उपस्थित हुनुभयो। अनि भगवान्, किनभने मेरो त सबै कर्म भनेको के हो, मैले चाहिँ नियमित अनुसार उदाउने र अस्ताचलमा जानुपर्ने मेरो कार्य हो। त्यसकारण मैले अब प्रकृतिको नियम अनुसार कार्य गरेको हुँ। त्यसकारण अब मलाई श्राप नदिनुहोस्, किनभने मेरो चाहिँ कुनै गल्ती छैन। मलाई जुन नियम बनाइएको छ त्यही नियम अनुसार मैले कार्य गरेको, मलाई श्राप नगर्नुहोस् भनेर भनिसकेपछि अनि त्यहाँबाट ती चाहिँ जगत सूर्यले जगत्कार मुनिको पूजा गर्नुभयो। अनि पूजा गर्नुभएपछि अनि त्यहाँ सूर्य भन्छ, हेर्नुहोस् ब्राह्मणहरू भनेका यस्ता हुन् नि, उनीहरूले एउटा श्रापले यो सारा जगतलाई नै ध्वस्त गर्न सक्छन्, त्यसकारण हजुरमा त्यति सामर्थ्य छ, त्यसकारण श्राप नगर्नुहोस् भनेर अनि अनेक प्रकारले प्रार्थना गर्न थालिन्, प्रार्थना गर्न थाल्नुभयो। अनि त्यसपछि प्रार्थना गरिसकेपछि अनि सूर्यले भन्यो, हेर अब तिमीले सूर्य चाहिँ देखि खुसी हुनुभयो, सूर्यलाई आशीर्वाद दिनुभयो, सूर्य आफ्नो बाटो लाग्नुभयो। यता चाहिँ जरत्कार मुनिले मानसी त्यो मनसा देवीलाई म तिमीलाई त्याग गर्छु, पपातम भक्त्याम भीतम रुददम पुनः पुनः, म तिमीलाई त्याग गर्छु किनभने तिमीले मेरो असमयमा निन्द्रा भङ्ग गरेको हुनाले तिमीलाई त्याग गर्दछु भनेर जब भन्नुभएको थियो, त्यसपछि अनि उनले के गर्ने, अब स्वामीको चरणमा परिन्, त्याग नगर्छु भन्दा हुँदैन। अनि उनले चाहिँ के गरिन् भने शङ्करलाई अनि त्यहाँबाट गएर शङ्करलाई पनि बोलाउनु भयो, ब्रह्मालाई नि बोलाउनु भयो, विष्णु, किन उहाँ चाहिँ सबै सिद्धि प्राप्त गर्नुभएको थियो शङ्करको चरणमा बसेर। अनि सबै आइसक्नु, सबै आउनुभयो, कश्यप ऋषि पनि त्यहाँ आइपुग्नुभयो। अनि त्यसपछि सबैजनाले भन्न थाल्नुभयो, हेर तिमीले यो धर्मपत्नीलाई त्याग गर्ने अधिकार छैन कुन बेलासम्म, जबसम्म तिम्री पत्नीबाट सन्तान हुँदैनन् तबसम्म तिमीले त्याग्न पाउँदैनौ। त्यसकारण सन्तान भइसकेपछि मात्रै त्याग्नु पर्दछ। त्यसकारण अब तिमीलाई यिनलाई एउटा पुत्र देऊ, अनि पुत्र दिइसकेपछि तिमी आफ्नो बाटो लाग भनेर भन्नु भइसकेपछि अनि अब उनी सिद्धिले, त्यो जरत्कार मुनि आफ्नो योग सिद्धिले परिपूर्ण हुनुहुन्थ्यो। परिपूर्ण भएको हुनाले उहाँले मनसा देवीको नाभि स्थानमा यसो के छोइदिनु भएको थियो, अम्लाले छोइदिनु भएको मात्रै उनी गर्भिणी भइन्। गर्भिणी भइसकेपछि अनि त्यहाँबाट त्यो गर्भिणी भइन्, उहाँले भन्नुहुन्छ, हेर तिम्रो जुन यो तिम्रो गर्भमा आएको जुन चाहिँ यो साक्षात् भगवान विष्णुको अंश अवतार हुनेछ। अनि त्यहाँबाट यिनी सबै कुरामा धर्म कर्म गर्ने सबै कुरामा चाहिँ तत्पर हुनेछन्, तेजस्वी हुनेछ, तपस्वी हुनेछन्, यशस्वी हुनेछन्, हुनेछ, गुणान्वित हुनेछ। अनि त्यसै गरिकन तिमीले यसलाई चाहिँ यो पुत्रबाट तिमीलाई सबै कार्य हुन्छ भनिसकेपछि अनि उहाँले भन्नुभयो, हेर तिमी धार्मिक पुत्रको माता हुनेछौ, अनि तिमी त्यही पुत्रको नामबाट चाहिँ तिमीले चाहिँ सुख प्राप्त गर्नेछौ। हेर अब मैले बोलिसकेको हुनाले अब तिमीलाई मैले त्याग गर्नु छ, तर त्याग गर्नुभन्दा अगाडि म तिमीलाई केही ज्ञान दिन्छु, सुन। गुरुश्च ज्ञानदोयं या च भक्तमानवः आब्रह्म पर्यन्तम विश्व विश्व चराचरम। हेर गुरु नभइकन ज्ञान हुँदैन, तिम्रा त गुरु साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसकारण तिमीलाई चाहिँ निर्गुण कसको चाहिँ ध्यान गर, भगवान कृष्णको ध्यान गर। भजम स्वादि परम ब्रह्माच्युत कृष्ण च निर्गुणम। हेर तिमीले सगुणको चाहिँ पूजा गरेका छौ, सगुणलाई ध्यान गरिरहेछौ। अब तिमीले निर्गुणको ध्यान गर, निर्गुण परब्रह्मको ध्यान गर, जो चाहिँ सच्चित आनन्द स्वरूप हुनुहुन्छ। उहाँ परब्रह्म परमात्मा भगवान श्री कृष्णको शरणमा जाऊ। उहाँको शरणमा गएपछि तिमीलाई के भने म को हुँ, मेरो काम के हो, मेरो कर्तव्य के हो भन्ने कुरा तिमीलाई बोध हुनेछ। अनि त्यसपछि निर्मूलम च भवेत् पुंसां कर्मं वै ततस्य सेवया। हेर तिम्रो कर्महरू छ नि, ती सबै कर्महरू निर्मूल भनेको मूल भनेको जरा, जरा नभएको हुनेछ। भनेपछि जरा नभएको कर्मले के गर्दछ त? जरा नभएको त त्यहाँ त्यो काम लाग्दैन नि। कुनै पनि बिरुवाको यदि जरा हटाइदियो भने त्यसलाई चाहिँ काम लाग्दैन। अब हामीहरूले नि भगवान विष्णुलाई अक्षता किन नचढाउने भनेको नि, अब तपाईँहरूले त्यो अक्षता नचढाउने त भन्नुहुन्छ जहाँ पनि, किनभने भगवानलाई बीज चाहिन्छ, बीज भएको वस्तु मात्र चाहिन्छ। बीज भनेको बीजलाई उल्टो गर्नुहोस् के हुन्छ? जीव हुन्छ। भगवानलाई जीव तत्त्व मात्रै चाहिन्छ, जसमा चाहिँ प्राण छ त्यो मात्रै मनपर्छ भगवानलाई। अक्षत भनेको चाहिँ अक्षता के हो? अक्षता काहीँ पनि छर्नुहोस् त उम्रिन्छ, उम्रिँदैन नि। भगवानलाई चढाउने कि उम्रिने वस्तु मात्रै चढाउनु पर्यो। भनेपछि उम्रिने वस्तु भनेको के हो त? हामीसित भएको उम्रिने वस्तु भनेको के हो? मन।
मन हो नि, हाम्रो मनले के के उमार्छ, आमा यो कुरो नि उमार्छ, ऊ कुरो नि उमार्छ, यसो पनि उमार्छ, यसो पनि उमार्छ। त्यही उमारेको जुन वस्तु, उम्रिने वस्तु छन् मन, मन चाहिँ भगवानलाई चढाउनु पर्दछ। अनि बाँकी रहन्छ के त? अब भगवानलाई मन चढाएपछि तपाईँ हामीसित बाँकी रहन्छ के? केही पनि बाँकी छैन, निर्मूल, मूल नभएको वस्तु होइन्छ। अनि त्यसमा हेर, त्यही निर्मूल, तिमीले चाहिँ त्यही निर्गुण निराकार परब्रह्म परमात्माको पूजा गर, ध्यान गर, उहाँको चिन्तन गर। म पनि तपस्या गर्नको लागि पुष्कर क्षेत्रमा जान्छु। हेर, तिमीले पनि मैले पनि नजानिकन तिमीलाई श्राप दिएँ, भनौँ त्याग दिएँ, त्यसमाथि म क्षमा माग्दछु। तिमीले पनि नजानिकन चाहिँ मैले तिमीले नजानिकन मलाई चाहिँ जुन मेरो धर्म भ्रष्ट नहोस् भन्ने कामनाले तिमीले मलाई उठाइदिएकी थियौ, त्यसकारण त्यसमा पनि शोक नगर, त्यसमा पनि छैन। यो जुन भाग्यले कर्मले जस्तो हुनु छ नि, विधिले विधानले त्यस्तै कर्म गर्दछन्। अब तिमी पनि जाऊ, तिमी पनि अब कहाँ जाऊ त भने भगवान शङ्करको शरणमा जाऊ भनेर मानसा देवीलाई शङ्करमा कैलाशमा पठाइदिनु भयो। यता चाहिँ उहाँ चाहिँ पुष्कर क्षेत्रमा गएर तपस्या गर्न लाग्नुभयो। जब अनि उनी मनसा देवी कैलाश पुग्नुभयो, कैलाशमा पुगिसकेपछि त्यहाँ भए जुन कैलाशमा पुग्नुभयो, त्यहाँ उहाँको बच्चा जन्मियो। बच्चा भगवान शङ्करले चाहिँ एकदम उत्सव मनाउनु भयो, ब्राह्मणहरूलाई भोजन गराउनु भयो। अनि त्यहाँबाट ब्राह्मणहरूलाई भोजन गराउनु भयो। अनि त्यहाँ पार्वतीले पनि विभिन्न गहना दिनुभयो, मणि रत्न किरीट ब्राह्मणहरूलाई दान गर्नुभयो। अनि पार्वतीम च गवाम लक्ष्यम रत्नानि च विधानि च। अनि पार्वतीले गाई हजारौँ लाख गाई दान गर्नुभयो, विभिन्न कुराहरूको दान गर्नुभयो। त्यसपछि भगवान शम्भुले वेद वेदाङ्गता तथा वेद वेदाङ्गहरू जति छन् ती सबै पढाउनु भयो। बालकम पठयामासम ज्ञानम च मृत्युञ्जयम परम। अनि मृत्युञ्जयको ज्ञान पनि दिनुभयो। त्यति गरेपछि अनि केही समय भइसकेपछि त्यो जुन पुष्कर क्षेत्रमा गएका जगतकार मुनि थिए ती पनि कैलाशमा अब शिवजीको दर्शन गर्न जानु पर्यो भनेर आए। आएपछि यसो हेर्छन् आफ्नो छोरा रहेछ। अनि त्यो छोराको नाम भगवानले के राख्नुभयो त? आस्तिक भनेर राखिदिनु भयो। त्यही आस्तिक मुनिलाई देखेपछि यो मेरो छोरा छ, उनले माया ममता गरे। तर अब किन अहिले त हाम्रो यहाँ छ नि उयो पार पाचुकी गरे जस्तै भयो नि त, छोडिसकेका पत्नीसँग फेरि त्यहाँ बस्ने कुरो भएन। उहाँ फेरि तपस्या गर्न जानुभयो। अनि उनले त्यो छोरोलाई ल्याएर मनसा देवीले त्यो छोरो सहित आएर कश्यप ऋषिको आश्रममा बस्नुभयो। अनि त्यहाँबाट शतलक्षम, अनि कश्यप ऋषिले पनि त्यो जुन आफ्नो नाति जन्मेको उपलक्ष्यमा 100 लाख चाहिँ रत्नहरू ब्राह्मणलाई दिनुभयो, ब्राह्मणहरूलाई भोजन गराउनुभयो। अनि त्यति गरेपछि त्यो बच्चालाई विद्याहरू दिन थाल्नुभयो। हेर, अनि जब यसरी बितिरहेको थियो, हेर्नुहोस् महाराज, हेर नारद, अब यतापट्टि के भयो भने एकदम यहाँ महाभारतको कथा के जो श्रीमद् देवी भागवत कथा जम्मा दुई अध्याय दुई श्लोकमा भन्दा, अब अर्जुनका नाति परीक्षित राजा, कसको छोरा? अभिमन्युको छोरा परीक्षित थिए। ती परीक्षित चाहिँ राज्य गर्दै थिए। एक दिन उनी जङ्गल गएका थिए। अब यो छोटकरीमै या एकदम छोटो मैले त्यो सबै सुन्नु भएको छ। जङ्गल गएका थिए। जङ्गल गएको बखतमा अनि तिनलाई पानी प्यास लाग्यो। पानी प्यास लागिसकेपछि यसो पानी खाँदै जाँदाखेरि ऋषिको आश्रम देख्नुभयो। ऋषिको आश्रममा देखिसकेपछि त्यहाँ अब अभिमान आयो। अभिमान आएको कारणबाट उनले त्यहाँ मरेको सर्प ती ऋषिको श्रृङ्गी ऋषिको चाहिँ गलामा लगाइदिनु भयो। जब त्यो श्रृङ्गी ऋषिको गलामा लगाइदिनु भयो, उहाँ तपस्यामा बस्नुहुन्थ्यो, उहाँलाई केही मतलब भएन। उता छोरालाई चाहिँ तिम्रो पिताजीलाई कसैले मरेको सर्प तिम्रो पिताजीको गलामा लगाइदिएको छ भन्दाखेरि उनले केही विचार नगरिकन जसले मेरो पिताजीको गलामा यो सर्प राखिदिएको छ त्यसलाई सातौँ दिनको दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप गरे। अनि त्यसपछि परीक्षितले पनि आफ्नो उद्धार कसरी हुन्छ भनेर गोप्य स्थान बनाएर जहाँ हावा समेत प्रवेश नहुने स्थानमा बसेका थिए, बसेर शुकदेव स्वामीबाट भागवत कथा सुने। जब 7 दिन व्यतीत भयो, 7 दिन व्यतीत भइसकेपछि के भयो त? त्यहाँबाट चाहिँ धन्वन्तरी ऋषि आउनुभयो। धन्वन्तरी आउनुभएको थियो। अनि त्यहाँबाट धन्वन्तरी र तक्षकको बिचमा भेट भयो। त्यहाँ अब संवाद भागवतमा आउँछ, हजुरहरूले सुन्नु भएको छ। अब यहाँ दोहोऱ्याउनु थाल्यो भने फेरि अब अर्को 7 दिन पनि लिनुपर्ने स्थिति हुन्छ। त्यस कारण धन्वन्तरी आउनुभयो। धन्वन्तरीलाई तक्षकले भन्यो, हेर्नुहोस् म मणि दिन्छु, किनभने तपाईँ ब्राह्मण भएर जुन विधिले राखेको विधान अनुसारको कार्य विपरीत गर्नुभयो भने तपाईँलाई दोष लाग्छ भनेपछि उहाँ जानुभयो। धन्वन्तरी आफ्नो आश्रमतिर लाग्नुभयो। तक्षकले ती परीक्षित राजालाई डसे। अनि तक्षकम तपति धन्वन्तरी निभे भोक्तम दर्शम गावकम पथिम। अनि डसिसकेपछि त्यसपछि उनका पुत्र थिए, परीक्षितका पुत्रको त जन्मेजय थिए। जन्मेजयले विचार गरे कि मेरो पिताजीलाई मार जुन त्यो डस्ने नाग छ त्यो सबै नागलाई चाहिँ म अब यो नागविहीन यो भूमण्डल बनाउँछु भनेर सबैजनाले सबै ऋषिहरूलाई जम्मा पार्नुभयो र अनि त्यहाँबाट हवन गर्न थाल्नुभयो। हवन गर्दै गर्दै थाल्नुहुन्थ्यो, तक्षकाय स्वाहा भनेर के भनेका थिए। त्यसै बखतमा त्यो तक्षक गएर इन्द्रको इन्द्रासनमा चाहिँ बेरेर बसेको थियो। अनि आएन। फेरि ऋषिहरूले भन्नुभयो इन्द्रसहित तक्षकाय स्वाहा भनेका थिए। त्यहाँ टक्क आइपुगे इन्द्रसहित तक्षक। अनि त्यसपछि त्यहाँहरू भएका देवताहरू चाहिँ हाहाकार भयो, अब के गर्ने, कसो गर्ने, कसरी चाहिँ इन्द्रलाई बचाउने भनेर सबैजना गएर मनसा देवीको शरणमा पर्नुभयो। अनि मनसा देवीको शरणमा पर्नुभयो। अनि ती मनसा देवीको पूजा गर्नुभयो। अनि मनसा देवीको पूजा गर्नुभयो उहाँले। अनि शरणमा पर्नुभयो। अनि त्यहाँबाट उहाँले मनसा देवीले, हे आस्तिक, तिमी गएर चाहिँ त्यो जन्मजयलाई सम्झाऊ कि यो चाहिँ यज्ञ रोक भनेर भनिसकेपछि अनि जन्मेजयले पनि यसो हेरे, आस्तिक मुनि यी चाहिँ शिवजीका साक्षात चेला, यस्ताले चाहिँ श्राप गरे भने त मेरो सत्यानाश हुन्छ भनेर त्यो यज्ञ पूर्ण गरेर अनि त्यहाँबाट यज्ञ पूर्ण गरिसकेपछि सबै ब्राह्मणलाई दक्षिणा भोजन गराए। त्यसपछि इन्द्रले ए मेरो प्राण रक्षा गर्ने त मनसा देवी हुनुहुँदो रहेछ भनेर उहाँले गएर मनसा देवीको षोडश उपचारले पूजा गर्नुभयो। अनि पूजा गरेर ध्यान गर्नु त्यहाँ सुरभि गाई सहित आउनु भएको थियो। सुरभि गाईले दुई दुध चढाउनु भयो। अनि त्यसपछि इन्द्रले चाहिँ त्यो मनसा देवीको प्रार्थना गर्न थाले, हे मनसा देवी, तपाईँ प्रकृति स्वरूपको अंश हुनुभएको, तपाईँ चाहिँ नमो प्रकृति नमो क्षम प्रकृति गुणभक्त गणाम तपम शुद्धासन रूपाम कोपम सिंह हिंसा वर्जितम। हेर्नुहोस्, तपाईँ हिंसा वर्जित गर्ने यस्तै तपाईँ हुनुहुन्छ, तपाईँलाई नमस्कार गर्दछु भनेर प्रार्थना गर्न थाले। अनि त्यसपछि अनि उनले सबै गरे, उनले ओ मनसा दिव्यै नमः भनेर उनले चाहिँ के गरे त भने पञ्चलक्ष जप गरे। पञ्चलक्ष जप गरेको सकेपछि अनि ती मनसा देवीले खुसी हुनुभयो र ती मनसा इन्द्रले पूजा गरेको, इन्द्रले स्तुति गरेको जुन छ मनसा देवीको स्तुति छ, त्यो जसले सत्य स्वरूपिणी देवीको जसले चाहिँ ध्यानपूर्वक जप गर्दछ, पूजा गर्दछ भने त्यसलाई चाहिँ के भने धन धान्य सहित सहित प्राप्त हुन्छ। अनि सबै लोकमा देवम पूजितम स्वर्गलोके पुनर्यो इन्द्र स्वर्गलोकमा गए। हेर तस्य नाग भयं नास्ति तस्य वंशोद्भवस्य च। जसले मनसा देवीको पूजा गर्दछ भने त्यसलाई नागको भय हुँदैन। अनि त्यो चाहिँ त्यसको मात्रै होइन, त्यसको वंशलाई पनि नागको भय हुँदैन। विष भवे सुधाम तुल्यम सिद्धि तथा भवेत्। यदि मनसा देवीको पूजा गर्दछ भने त्यसको लाइमा शरीरमा भएका जति विषहरू छन् नि, विषहरू चाहिँ के हुन्छ त, अमृत समान हुन्छ। हेर नारद, मैले तिमीलाई मनसा देवीको पूजा विधि बताएँ, अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन नारदलाई नारायणले सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको यो देवी भागवतको 48 अध्यायसम्म कथा यथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। मनसा देवी माताको नारद सोध्नुहुन्छ, होइन हजुरले बताउनु भयो नि त्यो इन्द्र सहित आएर सुरभि गाईले चाहिँ दुध चढाएर पूजा गर्नुभयो मनसा देवीको भनेर सुन्नुभयो। त्यस्तै भागवतमा पनि इन्द्रले कृष्णको पूजा गर्दाखेरि सुरभि गाईले नै चाहिँ दुध चढाउनु भएको भन्ने कुरा व्याख्या भएको छ। त्यो सुरभि गाईको उत्पत्ति कसरी भयो र त्यो विषय मलाई सुन्नको इच्छा छ, हे भगवान मलाई बताइदिनुहोस् भनेर जब नारदले भनिसकेपछि नारायण भन्नुहुन्छ, हेर नारद, एक दिन के भने गोलोकमा चाहिँ राधा र कृष्ण रासमण्डलमा बसिरहनु भएको थियो। त्यो रासमण्डलमा बसेको बखतमा अनि उहाँलाई वृन्दावन, यो यहाँको वृन्दावन होइन, गोलोकको वृन्दावन है, फेरि हजुरहरूले वृन्दावन यहाँ सम्झिनु होला। गोलोकको वृन्दावनमा उहाँहरू क्रीडा गर्दै हुनुहुन्थ्यो। त्यसै बखतमा एकैचोटि भगवान कृष्णलाई दुध पान गर्ने इच्छा लाग्यो। अब दुध पान गर्ने इच्छा लागेपछि क्षीरोत्पान तब स्वेच्छा मनस्थ। अब दुध पान इच्छा गर्नलाई के गर्ने त भनेपछि उहाँले यसो आँखा चिम्ने भएको थियो, उहाँको बायाँपट्टि अङ्गबाट वत्स बादशाह सहितको गाई निक्लिनु भयो। गाई निक्लियो। त्यो बादशाहको नाम चाहिँ के थियो? मनोरथ भन्ने बादशाहको नाम थियो। त्यो मनोरथ बादशाह सङ्गीत निक्ल्यो। अनि त्यसैबाट त्यहाँ दुध नयाँ भाँडोमा दुध दुनुभयो, दुध धोएर दुध पान गर्नुभयो। अब कति दुध पान गर्नुभयो यहाँ बताइएको छ। त्यो जुन भाँड पात्रमा एउटा सानो प्वाल परेको रहेछ, त्यो प्वालबाट त्यो दुध चुहिएर 100 योजन बराबरको त्यत्रो एक कति चुहिएर 100 योजन बराबरको चाहिँ कुवा तयार भयो, पोखरी तयार भयो। अनि त्यही पोखरीमा चाहिँ राधा र गोपिनीहरू सबै स्नान गर्दथे। अनि त्यहाँ स्नान गर्दै त्यही पोखरीबाट कामधेनु गाई त्यही पोखरीबाट कामधेनु गाई र अनेक के बभुवम तापसम पुत्रासम बहुवम सङ्ख्यकाम कथिताम गवाम श्रेष्ठतया पुरे त्यो कोट हो भने त्यही नैको शरीरबाट कामधेनु गाई उत्पत्ति भइन्। ती कामधेनु गाईको शरीरबाट करोडौँ गाईहरू उत्पत्ति भए। त्यही गाईहरू जुन गाईको अधिष्ठात्री देवता भनेकी सुरभि हुन्, त्यही गाईकी अधिष्ठात्री देवताबाट उत्पत्ति भएका जति छन् अहिले यी सबै भएभरका गाईहरूको उनैको वंश हो। त्यसै कारणले गाईहरूको वंशहरूको पूजा गर्नको लागि कहिले त दीपमालिकाको दोस्रो दिनमा यहाँ बताइएको छ। दीपमालिका भनेको दीपमालिकाको दोस्रो दिनमा गाईको पूजा गरिन्छ। अहिले पनि हामीहरूले गाईको पूजा गर्दछौँ। अनि गाईको पूजा गर्दाखेरि के भनेर ओम सुरभ्यै नमः भनेर गाईको पूजा गर्नुपर्छ। अनि त्यहाँबाट उहाँको प्रार्थना लक्ष्मी स्वरूपा परांश राधा सहचरणी परा, लक्ष्मी स्वरूप हुनुभएको, राधाको सहचारी हुनुभएको, गाईको अधिष्ठात्री देवी हुनुभएको, पवित्र सब तपाईँको जुनै सब चिज मुख बाहेक सबै कुरा पवित्र। फेरि यहाँ पवित्र भन्दा हजुर गाईको मुख बाहेक अरू सबै कुरा पवित्र हुन्छ। गाईले चाट्यो भने नुहाउनु पर्छ, गाईको चाहिँ त्यति बिटुलो हुन्छ। अब त्यसको गाई किन बिटुलो भने पछि चाहिँ त्यसको कथा भनौँला। अनि पवित्राणाम पुरभूताम भक्तानाम सर्वकामदा, सबैलाई भक्तहरूलाई कामना पूर्ति गर्ने हे सुरभि देवी तपाईँलाई नमस्कार गर्दछु भनेर गाईको पूजा गर्नुपर्छ। अनि त्यहाँबाट गाई भेटिएन भने घैँटो राख्ने, घैँटोमा चाहिँ सुरभिको चाहिँ कल्पना गरेर त्यसमा पूजा गर्नुपर्दछ। अनि यो प्रार्थना गर्नुपर्छ, नमो दिव्ये महादिव्ये सुरभ्ये च नमो नमः, गवां बीजरूपाय नमस्ते जगदम्बिके, नमो राधा प्रियाय पद्मसाय नमो नमः, नमो कृष्ण प्रियाय गवां मात्रे नमो नमः। कल्पवृक्ष स्वरूपाय सर्वेषां सततं परि क्षीरदाय धनदाय बुद्धिदाय नमो नमः। अब यहाँ त्यो जुन इन्द्रले प्रार्थना गरेको यही मन्त्रले गाईको प्रार्थना गर्नुपर्छ। बुद्धि दिने महादेवी हुनुभएको, कृष्णको बीज रूपले हुनुभएको, न जगतको अम्बिका हुनुभएको, राधाको प्रिया हुनुभएको, पद्म कमलाको अंश हुनुभएकी, कृष्ण प्रिया हुनुभएकी गाई तपाईँलाई नमस्कार। कल्पवृक्ष भनेपछि गाईको रूप कल्पवृक्ष, गाईको दुध हुन्छ, दुधबाट दही भयो, दहीबाट चाहिँ घिउ भयो, घिउबाट चाहिँ हबी चरुहरू तयार भएर देवतालाई पुष्टि गर्ने हुनाले कल्पवृक्ष स्वरूप हुनुभएकी तपाईँलाई नमस्कार गर्दछु भनेर गाईको पूजा गर्नुपर्छ। हेर नारद, दुधबाट घिउहरू भएर प्रशस्त मात्रामा दुध उत्पत्ति भयो, दुध उत्पन्न भएपछि घिउ भयो, घिउबाट हबी भएर देवताहरूको नि पुष्टि भयो। त्यसकारण यस्ती सुरभिको पवित्र कहानी कथा मैले तिमीलाई बताएँ। अब म राधाको र दुर्गाको पूजाको विषयमा तिमीलाई बताउँदै यो नौं स्कन्ध समाप्त गर्छु भन्दै हुनुहुन्छ है नारदले। र अब दुर्गाको राधाको पूजा गर्ने कहिले? रास रासेश्वरी भगवतीको पूजा गर्ने, गोपी मण्डलमा बस्नुहुने कृष्ण प्रिया यस्ती देवीको मूल मन्त्रले पूजा गर्नुपर्दछ। अब त्यो राधाको मन्त्र यहाँ बताइएको छ क्या, पुरा बताएन। ओम ह्रीं श्रीं राधा दिव्ये नमः भनेर राधाको पूजा गर्नुपर्दछ। अनि राधाको पूजा गरिसकेपछि फुल माला पाद्य अर्घ, राधाको पूजा कहिले गर्ने त भनेपछि कहिले गर्ने होला राधाको पूजा भनेपछि कार्तिक शुक्ल पूर्णिमाको दिनमा राधाको पूजा कार्तिक शुक्ल पूर्णिमाको दिनमा गर्नुहुन्छ। राधा भनेको को हुन् भने भगवानको प्राण अधिष्ठात्री देवता, कृष्णको प्राण अधिष्ठात्री देवता, दुर्गा भनेको बुद्धि अधिष्ठात्री देवता। भनेपछि हामीहरूको अब राधा को रहेछ त भनेपछि हाम्रो प्राण रहेछ। अनि हाम्रो प्राणलाई सञ्चालन गर्ने को रहेछ? कृष्ण रहेछन्। अनि दुर्गा भनेको को रहेछ? हाम्रो बुद्धि रहेछ। अनि त्यो बुद्धिलाई सञ्चालन गर्ने को रहेछन्? कृष्ण रहेछन्। भनेपछि त हाम्रो भएभरको शरीरमा जति छन् नि ती सबै कृष्णद्वारा सञ्चालित भएका छन्। त्यही कृष्णको प्रिय भएकी राधाको चन्दन फुल अक्षता धुप्पा षोडशोपचारले पूजा गर्नुपर्दछ। अनि त्यसै गरिकन राधाको पूजा गरे राधाको मन्त्र प्रार्थना गर्नुपर्दछ। अनि त्यति मन्त्र प्रार्थना गरिसकेपछि हेर नारद, मन्त्र प्रार्थना पूजा गर्नुपर्छ। अनि त्यसपछि दुर्गाको विधानपूर्वक पूजा गर्नुपर्दछ। यहाँ दुर्गाको अब जुन रासको चाहिँ रासेश्वरी नमस्ते त्यो कृष्ण प्राण मन्त्र मात्रै भने है। रास रासेश्वरी दे रासेश्वरी रास रासेश्वरी नमस्ते तु कृष्ण प्रियाधिकै प्रिय नमस्त्रैलोक्य जननीं प्रसिद्धं करुणामयीं ब्रह्मा विष्णु विष्णादि वन्दितं तत्पदाम्बुजे नमः सरस्वती रूपे नमः सावित्री शङ्करिणीं गङ्गा पद्मावती रूपे षष्ठी मङ्गल चण्डिके नमस्ते तुलसी रूपे नमो लक्ष्मी स्वरूपिणी नमो दुर्गे भगवते देवी नमस्ते सर्वस्वरूपिणी मूल प्रकृति रूपं त्वां भजाम्यहं करुणावतारणं। हेर्नुहोस्, मूल प्रकृति हुनुभएका सावित्री सरस्वती लक्ष्मी सबै रूप हुनुभएकी यस्ती राधा तपाईलाई संसार सागरबाट पार गराउने शक्ति भएकी तपाईले हामीलाई दया कुरु, दया गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। अनि त्यसपछि हेर नारद, वैष्णव हुन् अथवा शैव हुन्, जसले भए पनि सर्वबुद्धि अधिष्ठात्री अन्तर्यामिनी स्वरूपिणी दुर्गा भगवतीको पूजा गर्दछ भने त्यो के हुन्, उनी के हुन्? सङ्कट हर्ती च दुर्गति नाश गर्नेको मूल प्रकृति स्वरूप स्थिति अन्त्यकारिणी स्वरूप हुनुभएकी यस्ती दुर्गा भगवतीको पूजा गर्नुपर्दछ। अब के भने यहाँ मन्त्र गोप्य राख्नुपर्छ भनेको यहाँ बताइएको छ। के भने मन्त्र कसरी यहाँ बताउनु त बताइएको छ, तर गोप्यको रूपमा यहाँ के भन्छ, नवाक्षरी मन्त्रम वक्ष्य मन्त्र त वाग भवम शुभ बीनम काम बीजम तत पर चामुण्डे चामुण्डे पदपक्ष विचेत इतक्षरद्वयम नम भनेपछि त्यो नवाक्षरी मन्त्र थाहा भयो नि। यहाँ काम बीज, बाघ बीज अनि त्यहाँबाट लक्ष्मी बीज, यी तीनटा मन्त्र मिटाएर गायत्री अनुष्टुप छन्दमा बताइएको जुन महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा गर्नुपर्दछ। महाकाली चाहिँ के भने अक्षमाला लगाउनु भएको, परशु हातमा लिनुभएको, गदा हातमा लिनुभएको, कुली सानिनी, पद्म, धनु, कुण्डी, दण्ड, शक्ति हातमा लिनुभएको, चर्म, घण्ट, सुरपात्र हातमा लिनुभएको, शूल हातमा लिनु, पाश, सुदर्शन यी हातमा लिनुभएकी, रातो वर्ण हुनुभएकी माया बीजी स्वरूपिणी महालक्ष्मी तपाईलाई नमस्कार गर्दछु भनेर नमस्कार गर्ने। अनि घण्टा, शूल, हल, शङ्ख, मुसल, सुदर्शन, धनु, बाण, पद्म, कुन्द सहित लिएको शुभ वस्त्र हुनुलाई शुभ वस्त्र लगाउनु भएको, शुद्ध वस्त्र लगाउनु भएको, वाणी बीज स्वरूपिणी हुनुभएको महासरस्वती तपाईँको लागि म ध्यान गर्दछु भनेर ध्यान गर्नुपर्दछ। त्यस्तै गरिकन अनि महाकालीको पनि त्यही गरिकन मधुकै महाकाली खड्ग चक्र बाण हातमा लिनुभएको, शूल भुसुण्डी हातमा लिनुभएको, शिर हातमा लिनुभएको, शङ्ख हातमा लिनुभएको, अनि सङ्गति महाकाली त्रिनयत्र हुनुभएको, नाना विभूषण लगाउनु भएको, नील जन समप्राख्या पद्मपादा दश वटा पाउ हुनुभएकी हे मधु कैटभलाई नाश गर्ने हे महाकाली तपाईँलाई नमस्कार गर्दछु भनेर महाकाली महालक्ष्मी महासरस्वतीको ध्यान गर्ने। अनि त्यसपछि अष्टदल बनाउने। अष्टदलमा चाहिँ बाराही, अष्टदलमा ब्राह्मी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, नारसिंह, इन्द्री, चामुण्डा आदिको पूजा गर्ने। अनि त्यहाँ नै ब्रह्मा पार्वतीको पूजा गर्ने, विष्णुको पूजा गर्ने, सिंहको पूजा गर्ने, अनि महिषको पनि पूजा गर्ने। अनि त्यसपछि नन्दा, शाकम्भरी, रक्तदन्ता, भीमाङ्करी आदि देवीको, शिव आदिको पूजा गर्ने। अनि त्यसपछि 16वटा दल भएको ठाउँमा राखेर त्यहाँनिर पूजा गर्नुपर्छ। कसको? बटो योगिनीहरूको पूजा गर्नुपर्छ। अनि त्यसपछि राजोपचार पञ्चोपचारले पूजा गर्नुपर्छ। अनि त्यसपछि नवाक्षर मन्त्र जप्नुपर्दछ। हेर नारद, जसले विष्णु अथवा शैव भएर पनि जसले पूजा अघि देवीको र राधाको पूजा गर्दैन भने त्यसको जन्म निरर्थक हुन्छ। त्यसकारण हेर, सबै देवताहरूले हरि ब्रह्म प्रमुखा मानवा तथा मुनयो ज्ञान निष्ठाश्च योगिनाश्रमा तथा जसले पूजा गर्छ, देवताले पूजा गरून्, मानवले पूजा गरून्, जसले पूजा गरे पनि तिनलाई चाहिँ सम्पूर्ण फल प्राप्त हुने। लक्ष्म्याम दद्याम देव सर्वम ध्यायिम तिताम शिवा। हेर्नु, लक्ष्मी स्वरूप हुनुभएकी, शिव स्वरूप, शिवा स्वरूप हुनुभएकी तपाईलाई म नमस्कार गर्दछु भनेर महामाया भगवतीको पूजा गर्नुपर्दछ। है, यो पूजा चाहिँ विशेष गरी जम्मा चारवटा नवरात्र हुन्छ। हेर नारद, ती चारवटा नवरात्रमा नवरात्रि पठेद्यग्रे स्ववाहितम परितुष्टम जगत्तामी भवेति निश्चितम।
हेर, जसले नवरात्रमा यो मन्त्र पढ्दछ, उसले चाहिँ पूजा गर्दछ भने त्यसको अभिशिष्ट फल प्राप्त हुन्छ। अनि त्यही पूजाको अवस्थामा एउटा सिंहासनमा कुमारीलाई राखेर कुमारीको पनि पूजा गर्यो भने त्यसलाई मनोरथम तु सङ्कल्पम पूजेत पुस्तकम पूजेत, अनि कुमारीको पूजा गर्ने मनोरथ त्यसलाई प्राप्त हुन्छ। हेर, यो जुन दुर्गा भगवतीको र राधा भगवतीको र सहित जुन मैले तिमीलाई यो नवम स्कन्धमा कसको गङ्गा, सरस्वती, सावित्री, तुलसी, स्वाहा, सोधा, अनि त्यहाँबाट दक्षिणा, षष्टिका देवी, मनसा देवी, दुर्गा, राधा, यी सबैको चरित्र मैले तिमीलाई यो नवम स्कन्धको 50औं अध्यायसम्ममा सबै तिमीलाई भनेर सुनाए। हेर नारद, अब तिमीलाई के सुन्नको इच्छा छ भनेर नारायणले नारदलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरेको यो श्रीमद् देवी भागवतको नवम स्कन्धको 50 अध्यायसम्मको कथा र नवम स्कन्ध यहाँ विस्तार गरियो। अब हाम्रो यो जुन चतुर्मासा जुन हामीले आषाढ शुक्ल प्रतिपदादेखि आरम्भ गरेको जुन यो हाम्रो देवी भागवत कथाको चतुर्मासाको रूपमा हामीले यहाँ पाठ गऱ्यौँ, त्यो चाहिँ अब यो जुन चतुर्मासामा आज विस्तार गऱ्यौँ, आज चाहिँ समापन गरिन्छ। अब जम्मा हाम्रो यो देवी भागवतको जम्मा अब 53 अध्याय बाँकी छ। दशम स्कन्धमा 24 अध्याय, एकादश स्कन्धमा 20 अध्याय, एकादश स्कन्धमा 13 अध्याय, द्वादश स्कन्धमा 20 अध्याय गरी जम्मा 57 अध्याय बाँकी छ। अब यो 57 अध्यायको कथा हामीले माघ शुक्ल प्रतिपदादेखि माघ शुक्ल दशमीसम्म र अनि चैत्र शुक्ल प्रतिपदादेखि चैत्र शुक्ल दशमीसम्म जम्मा 20 दिन भनेर यो 57 अध्याय अब यदि भ्याइयो भने भ्याइयो, नभए भने यदि भगवानले भगवतीको इच्छा भयो, भगवतीको साथ भयो, अब सबै यो सारा जगत चलाउने उहाँकै इच्छा अनुसार हुन्छ। त्यो भयो भने हामीले चैते दशैंको र रामनवमीको दिनमा जम्मै पाठ गरेर त्यो चाहिँ हामीले सक्ने चाहिँ इच्छा गरेका छौँ। हाम्रो इच्छा के होइन, दैव इच्छा परम गति हुन्छ, दैवको इच्छा हो, दैवले के गर्नुहुन्छ। अब आजसम्म जति यहाँ हजुरहरूलाई मैले जे जस्तो जानेको थिएँ त्यो कथाहरू चाहिँ जुन यो देवी भागवतबाट हजुरहरूलाई यस्तो ताते तोते तोते गरिकन ताते बच्चाले बालक बच्चाले बोलेको जस्तो गरिकन कथा हजुरहरूलाई सुनाएँ। त्यसमा केही त्रुटि भएको छ, केही भएको छ भने सानो बालक बच्चा सम्झेर हजुरहरूले क्षमा गर्नुहोला भन्दै आज त्यो कथा यहाँ यथामति विस्तार गरिन्छ। हरि शरणम।